अब भोट नहालिकन कसैले जित्न सक्दैन कि धाँधली गर्नु पर्यो। भोट नहाली नजित्ने, भोट कसले हाल्ने भनेको आम सर्वसाधारणले। आम सर्वसाधारणले कसलाई भोट हाल्ने भन्दा जसले काम गरेको छैन त्यसलाई भोट हाल्ने त त्यस्तो गर्नुहुन्न होला। के पनि गरेको छैन भनेको छ, गुनासो पनि आएकै छ। अब ऐनै हेर्नुपर्ने भएछ, यो कसले बिगार्यो भन्दा अब जसलाई दोष लाए पनि केही नभएपछि मैले अस्ति भनेको थिएँ ऐना एकपटक हेरौँ, यो कसले बिगार्यो हो भन्दा ऐनामा ढ्याक्क हेर्दा जो देखिन्छ त्यसैले बिगार्यो। सजिलो पनि छ अरूलाई दोष लाउनु भन्दा आफैलाई। त्यसैले अब ऐना हेरौँ र परिवर्तन गरौँ। हामीले बिगारेको चिज हामीले नै सपार्ने हो। आज यो बाटो नबनेको कुरालाई लिएर कुनै ठेकेदारलाई गाली गरेर, कुनै उम्मेद्वारलाई गाली गरेर या कुनै पार्टीलाई गाली गरेर त्यो बाटो बन्ने होइन रहेछ। बरु त्यस्तो नबनाउने मान्छेलाई फेरि भोट दिएर भोट खेर फाल्नुभन्दा नयाँ आएको मान्छेलाई सघाएर भोट दिएर मत परिवर्तन गरेर त्यो बाटोमा जाने हो कि त्यो सोच्ने बेला आएको छ। मैले आज यहाँ उभिएर भन्ने कुराहरू कुनै नौला कुराहरू नै होइनन्। यहाँ नयाँ आएको भए पनि तपाईँलाई यही नै कुराहरू थिए। तर हाम्रो चुनावी माहौल, हाम्रो चुनावका पछिल्ला हप्ता अझ मौन अवधिमा धेरै खेल हुने रहेछ। त्यो खेल एउटा मान्छे जिताउनका लागि होइन, सिङ्गो इलामलाई हराउने खेल हुने रहेछ। इलाम हार्न तयार छ कि जित्न तयार छ, यो निर्णय इलामले गर्नुपर्नेछ। किनकि इलामका मान्छेहरूको मत कसरी किन्न सकिन्छ भनेर पनि मान्छेहरू खटिएका छन्। के इलामका जनताहरू आफ्नो मत बेच्न तयार छन् त? के इलामे युवाहरू कसैले एक दिनका लागि पेट्रोल हालिदिन्छ या खानेकुरा दिन्छ भनेर तयार भएर बसेका छन् त? मलाई लाग्छ अब इलामले त्यसो गर्दैन। अब इलामले आफ्नो चेतना देखाउँछ, अब इलामले आफ्नो क्षमता देखाउँछ। अब इलामलाई झुक्क्याउनेहरूलाई इलामले एकपटक झुक्क्याइदिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ। उसले जिन्दाबाद भन्छ भने जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। बदला त इलामले लिन्छ लिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ, भन्छ दाइलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। एकपटक इलामले झुक्क्यायो भने पटक पटक इलामलाई झुक्क्याएकाहरूले आफू लागि के के गरे मैले भन्नै पर्दैन, तर एकपटक इलामले तिनलाई झुक्क्याइदियो भने देशमा परिवर्तनको नयाँ लहर आउनेछ। त्यो लहर हामीले चितवनबाट, काठमाडौँबाट, तनहुँबाट सुरु गरेका हौँ र त्यो परिवर्तनको लहर यी विभिन्न ठाउँ हुँदै अहिले इलाम आएको छ। र इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विवेकको प्रयोग गर्नुपर्नेछ। अब परिवर्तनको लागि तपाईँहरू तयार हुनुपर्नेछ। हामी सबै तयार भएर आएका हौँ। नेताका रूपमा हामी तयार छौँ, जनताका रूपमा, नागरिकको रूपमा तपाईँहरू तयार हुनु जरुरी छ। अब भर्खरै आएको राजनीतिक दलका विषय नै सबैभन्दा ठुलो राजनीतिक एजेन्डा, सबैको तारो र तगारो बनिरहेको जुन अवस्था छ त्यसलाई फेर्नको निमित्त एउटै मात्र उपाय छ। उनीहरूलाई के लागेको छ भने अहिले सबैले भनेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्रै हुन्, अरू केही पनि होइनन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्न नपर्ने कुरा पनि भन्नका लागि आउनु परेको छ, प्रचारै गर्न नपर्ने कुरालाई पनि प्रचार गर्नु परेको छ। असत्य र भ्रमहरू यति धेरै छन् कि ती असत्य र भ्रमहरूलाई चिर्नको निमित्त हामी मैदानमा आउनु परेको छ।